नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं मनोरञ्जन क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
सन् 2014 को जीटीभीको DID little master र झलक दिखलाजा सिजन 9 की विजेता टेरिया फौजा मगरले अब नेपाली फिल्ममा डेब्यू गर्ने भएकी छिन्। उनले म्याक्टेन कालले निर्माण गर्ने नयाँ फिल्म मायाको मोलमा काम गर्न लागेकी हुन्। टेरियालाई डान्स गुरु सुजन विश्वकर्माले यो फिल्मको अफर गरेका थिए। सुरुमा काम नगर्ने बताए पनि पछि उनी फिल्म गर्न राजी भएकी हुन्। मायाको मोलमा निर्देशक म्याक्टेनका आफ्नै छोरा बिर्जन मिजारले टेरियासँग रोमान्स गर्नेछन्। फिल्म कस्मिक लभ निर्माणको घोषणा गरिएको छ। शुक्रबार राजधानीको अन्नपूर्ण होटलमा एक कार्यक्रमको आयोजना गर्दै फिल्मको शुभ मुहूर्त पनि गरिएको छ। अर्पण थापा, प्रशान्त ताम्राकार, रोबिन तामाङ र दिया मास्केको मुख्य भूमिका रहने यस फिल्मलाई शङ्कर अधिकारी र बीएस बलामीले निर्देशन गर्नेछन्। यस फिल्मबाट रिजन थापा र पूजन थापाले पनि डेब्यू गर्दैछन्। 8 वर्ष अघि अपहरणपछि रहस्यमय हत्या गरिएकी युवती रोजी महर्जनको परिवारले अवरोध गरेपछि फिल्म रोजीको छायाङ्कन बिहिबार अकस्मात स्थगित भएको छ। चलचित्र विकास बोर्डको मध्यस्थतामा परिवार र फिल्म निर्माण युनिटबीच लामो छलफल भएको थियो। बोर्डका अध्यक्ष निकिता पौडेलको मध्यस्थतामा भएको छलफलमा महर्जनको परिवारले स्क्रिप्ट हेरेर निदो लिने भन्दै बुधबारसम्मको म्याद मागेपछि सुटिङ रोकिएको हो। अभिनेता प्रदीप खड्काले भने महर्जनको परिवारसँग कथावस्तु नमिल्ने बताएका छन्। गोपी कृष्ण मुभिजको ब्यानरमा निर्माण भएको फिल्ममा खड्का सहित परमिता राणा र मिरुना मगरको समेत मुख्य भूमिका छ। असार 29 गतेलाई प्रदर्शन मिति तय गरिएको फिल्म बोबीले दर्शकको ध्यान तान्न गजबको पब्लिसिटी फन्डा अपनाएको छ। उमेश थापा र कविता गुरुङ अभिनीत तथा यही कपालको रियल लभ स्टोरीमा निर्माण यो फिल्म हेर्ने दर्शकले नर्वे घुम्न पाउने भएका छन्। निर्माण टिमले अगाडि सारेको प्याकेज अन्तर्गत बोबी हेरेका दर्शकले टिकटमा आफ्नो नाम लेखी त्यसको फोटो खिचेर बोबीको आधिकारिक फेसबुक पेजमा पठाउनु पर्नेछ। युवा पुस्ताको कथावस्तु बोकेको फिल्म टिनेजको नयाँ प्रदर्शनी मिति तोकिएको छ। गएको असोज 27 गतेबाट फिल्मको रिलिज पोस्टपोन भएको फिल्मको टिनेजको रिलिज डेट साउन 25 गते तोकिएको दिनेश पाखरिनले बताए। नेपाल अघि जापान र कोरियामा प्रदर्शन हुने टिनेजमा नरेश वीर सिंह, प्रतिमा खड्का, एन्जिला खड्की, कृष्ण शिवाकोटी, सरिता राज भण्डारी, सरोज शाह लगायतका कलाकारको अभिनय रहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।